आजको विशेष श्रृङ्खलामा पनि मैले सपनासँग सम्बन्धित एउटा सानो कुरा लिएर आएको छु। कति व्यक्तिहरू सपनामा रोएको देख्नुहुन्छ, यो रोएको देख्नु राम्रो हो कि नराम्रो हो भनेर यसको बारेमा सानो जानकारी लिएको छु। सबैजनाले सेयर, लाइक, कमेन्ट र सब्सक्राइब फलो गरिदिनु होला। राधे राधे, ओम नमः शिवाय। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आजको विशेष श्रृङ्खलामा हामीले सपना फल, सपनाको बारेमा लिएर उपस्थित भइसकेको छु। सपनामा कोही व्यक्ति रोएको देख्यो भने यसको अर्थ के हो, राम्रो हो कि नराम्रो हो कि, शुभ सङ्केत अशुभ सङ्केत के हो भनेर जान्नकै लागि मैले लिइसकेको छु। सबैजनाले जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। र सपनामा यदि कुनै व्यक्तिले रोएको देख्नुभयो भने भित्री भावनात्मक रूपमा निकाल्ने सङ्केतहरू तपाईँको जीवनमा एउटा राम्रो योग हो, तर तनाव, चिन्ता, दुःखलाई व्यक्त गर्ने अवसर प्रदान गरेको हुनसक्छ। र रोएको सपना देख्नु भनेको जीवनमा खुसी आउनेवाला हो, शुभ सङ्केत हो, तपाईँको हलुका राम्रो महसुस गराउन सक्छ। र यदि सपनामा कसैले रोएको देख्ने भने कतै दुःख, घटना, असन्तुष्टिको सङ्केत हुनसक्छ, त्यो पनि हुनसक्छ। तर तपाईँलाई चाहिँ बढी हाँसेको चाहिँ सपना राम्रो होइन र खुसी भएको सपना राम्रो होइन। यस्तो अवस्थामा आफूलाई अलिकति रोइरहेको, चिल्लाएको देख्नुभयो भने कतै कतै दुःखबाट मुक्ति हुने सपनाको योग हो। र चिन्ता, डरको अभिव्यक्त, कहिलेकाहीँ मान्छेलाई डर चिन्ताका कारणले पनि त्यस्तो हुन्छ, तर चिन्ता, डर अनिश्चित रूपमा प्रतीक छ भने जीवनमा कुनै ठुलो चुनौती या तनावपूर्ण भइरहेको थियो भने डर त्रासबाट सायद त्यो समस्या समाधान हुने सङ्केत हो। तपाईँलाई त्यस्तो डर, त्रास आदि बाधा अवरोधहरू थिए भने त्यस्तो अवस्थामा तपाईँ रोएको देख्नुभयो भने त्यसबाट तपाईँ मुक्ति पाउने सपना हो र राम्रो हो। र सकारात्मक सङ्केतको सङ्केत, यदि सपनामा रोएको कसैले देख्यो भने सकारात्मक परिवर्तनको सङ्केत हो। सपनामा भित्री आत्मालाई शुद्धिकरण गर्ने, पुराना बोझहरू हटाउने, नयाँ सुरुवात गर्ने र तयार रहने सन्देश शुभ सङ्केत हुन्। रोएर तपाईँलाई चाहिँ पुराना पीडाहरूलाई मेट्ने सङ्केत हो, जीवनमा नयाँ दिशामा अगाडि बढ्ने सङ्केत हो। एकदमै पवित्र, एकदमै शुभ सङ्केत मान्ने गरिन्छ। यदि कोही सपनामा चाहिँ तपाईँको कहिलेकाहीँ भित्री भावनात्मक रूपलाई व्यक्त गर्दा मनमा बोझहरू थिए, तपाईँले यस रियल जीवनमा त्यो सपनामा रोइरहेको देख्नुभयो भने ती सबै पीडाहरू अन्त भएर खुसियाली जीवनमा एउटा नयाँ जीवन, नयाँ सुरुवात, नयाँ जीवनको शान्ति, सन्तुलनको प्राप्ति हुन सक्छ। र सपनामा रोएको देखियो भने जीवनमा भावनात्मक रूपमा यो अवस्था तपाईँको एकदमै पोजिटिभ, सकारात्मक हो। कतै दुःख, चिन्ता, तनावहरू थिए भने अब सकारात्मक परिवर्तन हुनेछ, सकारात्मक फल पाउन सक्नुहुन्छ। तपाईँका जीवनमा बाधाहरू, अवरोधहरू यी सबै हटेर जानेछन्। भावनात्मक रूपमा तपाईँलाई सन्तुलन, जीवनमा खुसी, सुधार, हरेक क्षेत्रको मद्दत प्राप्ति गर्न सक्ने शुभ सङ्केत हो। त्यसका कारणले गर्दा यस्तो सपना देख्नुभयो भने कसैलाई पनि नभन्नुहोला, एकदमै शुभ सङ्केत मानिन्छ, जीवनमा एकदमै राम्रो मानिन्छ। राधे राधे, ओम नमः शिवाय। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, नयाँ केही सोध्न चाहनुहुन्छ, केही जिज्ञासाहरू छन्, तपाईँले केही बुझ्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, प्रोफाइलमा राखिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। आगामी दिन तपाईँका शुभ रहन्, सुख शान्ति समृद्धिले भरियोस्। कुल पितृहरू, देवी देवताहरूले हजुरको रक्षा गरून्, कल्याण गरून्। र हाम्रो पेजलाई फलो गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला। सबैको जय होस् भन्दै भन्दै म बिदा चाहन्छु।